धन्यवाद। आज हाम्रो अहिले भर्खरै रङ्गेली नगर कार्य समितिको मिटिङ, कार्य समितिको मिटिङ बस्यो र हामीले विगत लगभग 15 दिनदेखि रङ्गेली नगरपालिकाले अहिले अनाहकमा जनतामाथि जुन कर थप्ने कार्य गरेको थियो र नगरपालिकामा हरेक विधेयकमा हरेक विधामा कर 200% कर बढाएको थियो। यस विषयमा हामीले गम्भीरतापूर्वक नगरपालिका पनि चल्नुपर्छ र नगरपालिका मितव्ययता पनि अपनाउनुपर्छ र कर पनि जनतालाई चाहिँ मार गर्नु हुँदैन भनेर हामीले धेरै यस विषयमा छलफल गऱ्यौँ। कार्य समितिको पनि धेरै पटक बैठक बस्यो र हामीले 3 पटक नगरपालिकालाई चाहिँ ज्ञापन पत्र बुझाएर हामीले दोस्रो पटक फेरि हामीले हिजो अन्तिमको रूपमा चाहिँ एउटा वार्ता समिति बस्यो र वार्तामा हामीले बुँदागत रूपमा छलफल गऱ्यौँ र छलफल गर्दा हामीले जुन अहिले जनताको खेती जमिनलाई जो विगतमा 20 रुपियाँ लिएको थियो त्यो जमिनलाई अहिले उहाँले 34 रुपियाँ प्रति कट्ठाको दरले चाहिँ लिएको अवस्था थियो छ र हामीले यसलाई उहाँलाई अनुरोध गऱ्यौँ कि अहिले जनता साँच्चै मारमा परेको छ, जनताले समयमा मल पनि पाउँदैन, किसानको धान उब्जिने अवस्था छैन र बजारमा निस्केको धान पनि राम्रो चाहिँ दाम नपाएर किसान मारमा परेको छ। त्यसैले अहिले हामी किसानलाई फेरि पनि मार चाहिँ बोकाउने काम नगरौँ। त्यसैले हामीले गम्भीरतापूर्वक हामी समितिले नै उहाँलाई अनुरोध गऱ्यौँ कि यो पटक 20 रुपियाँमा लिएको करलाई 25 रुपियाँ गरौँ, अरू करलाई हामी त्यही ढङ्गबाट लिन्छौँ भनेर हामीले बारम्बार अनुरोध गर्दा पनि उहाँले म 30 रुपियाँभन्दा 1 रुपियाँ घट्दिनँ र मेरो अन्तिम बटम लाइन नै यही हो भन्ने किसिमबाट उहाँले कठोर रूपमा प्रस्तुत हुनुभयो र बारम्बार अनुरोध गर्दा पनि उहाँले नमानेपछि हामी नेपाली काङ्ग्रेस जनताको पार्टी, जनतालाई पिरमार्का पर्दा सधैँभरि आवाज उठाउने पार्टी भएकोले हामीले जनताको आवाजमा हामी सँगै जाने निश्चय गरेकोले हामीले आज यो कार्य समितिको बैठक बसेर भोलि 1 बजे रङ्गेली नगरपालिकामा हामी भेला भएर नगरपालिका अगाडि हामी शान्तिपूर्ण तरिकाले जुलुस गर्ने र कोण सभा भोलि सुरुवातको रूपमा कोण सभा गरेर कार्यक्रम अन्त्य गर्ने हाम्रो अहिले कार्यक्रम तय भएको छ।
अनि यो कोण सभा कहाँबाट सुरु गर्ने के छ त यसको?
कोण सभा आज तपाईँलाई अर्को कुरा पनि गरौँ। आज यो नगर कार्य समितिको बैठकले मेरो संयोजकत्वमा चाहिँ 11 जनाको समिति निर्माण गरेको छ र यो समितिले भोलिदेखि नै भोलि हामी धर्मशाला, रङ्गेलीको धर्मशालामा त्यहाँ नोभेम्बरका चाहिँ साथीहरू भेला हुने, यो कोशी के अरे रङ्गेली अस्पतालभन्दा अगाडिपट्टि कोशी के अरे दिनबाबुको टेन्टवाला धर्मशाला छ र दिनबाबुको धर्मशाला, त्यो धर्मशालामा भेला भएर त्यहाँबाट हामी शान्तिपूर्ण तरिकाले जुलुस लाउँदै नगरपालिकामा कोण सभा गरेर हामी कार्यक्रम समापन गर्छौँ र त्यसपछि फेरि कार्यक्रमहरू त्यही कोण सभाबाट हामी घोषणा गर्छौँ। दिनको कार्यक्रमलाई हामीले तय गरेका छौँ। त्यसपछि भोलि नै हामी अरू बाँकी कार्यक्रमहरू डे टु डेका कार्यक्रम हामी तय गर्दै जान्छौँ।